आज प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिन जस्तो पवित्र दिनमा पनि उनीप्रति युवाहरूले देखाएको घृणाले कस्तो सन्देश प्रवाह गर्छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिन रहेछ। उनलाई चर्चित Facebook page routine of Nepal बन्दले शुभकामना दिएर पोस्ट हाल्यो। करिब जीवनको उत्तरार्धमा पुगेका यो देशका प्रधानमन्त्रीको जन्मदिनका दिन उनको दीर्घायुको शुभकामना हुनुपर्ने हो, तर उनीमाथि पढी नसक्नुको आक्रोश व्यक्त भइरहेका छन्। आज यो संसारमा टेकेको दिन, मलाई नेपाल आमाले यो धरतीमा जन्माएको दिन, यस्तो गाली मैले किन खाएँ र कसका लागि प्रधानमन्त्री भएँ भनेर सोच्ने दिन आएन र प्रधानमन्त्रीज्यू? नेताहरू घाइते भएर बिमार भए, दुर्घटनामा परे, झन जनता खुसी हुने दिन कसले ल्यायो? जिउँदै लेख्न मन ल्याउने स्थिति कसले बनायो? अब यस्तो लेख लेखे जेल गइन्छ भन्ने थाहा हुँदाहुँदै पनि किन लेखे युवाहरूले? किन खोरमा थुनिनुको परवाह गरेनन् युवाहरूले? यो वितृष्णा जनतालाई कसले दियो प्रधानमन्त्रीज्यू? आदरणीय हजुरबुवा समान प्रधानमन्त्रीज्यू, अब त जनताले स्पष्ट बुझिसके कि यो सरकारले सामाजिक सञ्जाल नियमन विधेयक आफू कसैका बोली र विरोधका प्रहारबाट बच्न ल्याएको हो भन्ने कुरा। आदरणीय ज्ञानका भण्डार, यो देशका सम्माननीय अभिभावक, आफ्नी जन्म दिने नेपाल आमाका सबैभन्दा ठुला रक्षक सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईलाई त लाग्नुपर्ने हो कि नेपाल आमाले सबैभन्दा ठुलो जिम्मेवारी तपाईलाई दिनुभएको छ। हो, मलाई थाहा छ कि तपाई आफूलाई जन्म दिने आमा नेपाललाई असाध्यै प्रेम गर्नुहुन्छ, झन् आमा त आमा नै भइहाल्नुभयो। तर एउटा गुनासो छ प्रधानमन्त्रीज्यू, तपाईले आमा जस्तै अरू सन्तानहरूलाई पनि त्यस्तै प्रेम गर्न सक्नु भएन। नेपाल आमाले त वेद विज्ञान र त्रिकालदर्शी मुनिहरूलाई पनि जन्म दिनुभएको थियो। त्यसको गुण तपाईसँग लोभ लाग्दो छ, हुनुपर्छ, मान्छु, तर जे हुनुपर्ने हो त्यो भएन। दुःख लाग्दो विषय हो। राष्ट्र निर्माणको कठोर यात्रामा तपाईको योगदान अतुलनीय छ प्रधानमन्त्रीज्यू। तपाईको दृढ नेतृत्वमा देशले आत्मनिर्भरता, राष्ट्रिय स्वाभिमान र समृद्धिको यात्रामा ठुला फड्काहरू मार्न सक्नु नसक्नु दुःखदायी विषय होइन र? समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्ने तपाईको अभियानले देशमा नयाँ आशा र उत्साह भर्ने काम मात्रै भयो, तर तपाईको अभियान पुरा नहुने विषयमा कसरी कालो बादल मडारिन्छ त्यो सबैलाई अनुभूति हुने विषय हो। म एकजना सामान्य फुच्चे सञ्चारकर्मीका हैसियतमा यो देशको समृद्धि खोजिरहेको छु। मेरो परिभाषामा सञ्चारकर्मी हुनु भनेको केवल एउटा टेलिभिजन अथवा रेडियो, पत्रपत्रिकामा, अनलाइनमा समाचार लेख्ने र भन्ने पेसा मात्रै होइन। यो त राष्ट्र निर्माणमा खटिएको राज्यलाई झकझक्याउने र अन्यायमा परेकाको फोटो र समाचार मात्रै नराखेर उनीहरूलाई न्याय दिने होइन, दिलाउने समर्पण हो, जहाँ श्रम, समय र समर्पण सबै समेटिएको हुन्छ। सञ्चार माध्यमको मेरुदण्डको रूपमा मैले गरेको सञ्चारकर्मीको परिभाषा, पत्रकारिताको सिद्धान्त पढ्ने र बनाउन बाँकी नराखेका केही पनि कोही पनि पत्रकारलाई चित्त नबुझ्न सक्छ, किनकि म कुनै पार्टीको शुभेच्छुक, प्रेस सङ्घ सङ्गठनको न सदस्य न शुभेच्छुक। मैले पत्रकारिताको परिभाषा गरेको छैन र गर्ने अधिकार पनि छैन, किनकि म पत्रकार नै होइन। पत्रकारको परिभाषा मेरा गुरुहरूले मैले गरेको कर्मअनुसार सिकाउनु भएको होइन। म पत्रकार र पत्रकारिताको सम्मान गर्छु। खैर, पत्रकारिता पनि जनमुखी हुनुपर्छ भन्ने आशा चाहिँ उत्तिकै छ। प्रदेश र स्थानीय तहमा दिनरात खटेर जनतालाई सेवा पुर्याउने भनेर बनाइएको सङ्घीयता अमेरिकाको उक्साहट हो भन्ने कुरा पुष्टि नै भइसकेको छ। अब प्रश्न छ कि सङ्घीयतामा लाग्ने बजेट सरकारले अब कहाँबाट विनियोजन गर्ला? एकातिर सरकारी कर्मचारीहरूलाई समेत सरकारले तलब खुवाउनै हम्मे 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 पर्ला जस्तो भइसक्यो। अमेरिकाले नेपाललाई दिएको धक्का प्रधानमन्त्रीज्यू, तपाईँले राष्ट्र निर्माणको प्रक्रियालाई दिनुभएको योगदान पनि चौपट होला जस्तै छ। तपाईँ मैले जति राम्रो काम कसैले गरेको छैन भनेर दावी गर्नुहुन्छ। लोकतान्त्रिक प्रक्रियामा तपाईँको योगदान छ प्रधानमन्त्रीज्यू, तपाईँको योगदान छ, तर तपाईँहरूको व्यवहारले नेपालीलाई लोकतन्त्रको परिभाषा सत्ता पक्षमा हुँदा प्रहरी कुट्ने, संसदलाई प्रतिपक्षमा तलको व्यवहार गर्ने, प्रतिपक्षका कुरै नसुन्ने, विपक्षी दलको नेतालाई बिना प्रमाण जिल्ला जिल्ला बन्धक बनाएर घुमाउने, अदालतले विपक्षी दलको नेतालाई न्याय दिएको खण्डमा अदालतको अवहेलना गर्ने, जनताका कुरै नसुन्ने। अब भन्नुस्, यही हो लोकतन्त्र कि नेपालका खण्डमा यही हो भनिदिनुस्, हो भने हामी मानौला। अबको पुस्तालाई के सिकाउन खोज्नु भएको हो प्रधानमन्त्रीज्यू? सङ्घीयता कार्यान्वयन भएको लामो समय भइसक्दा पनि सङ्घ, प्रदेश र स्थानीय तहमा भनेको जति विकास र समृद्धि दिन सकिएकै छैन। प्रतिबद्धता पत्र काल्पनिक कथा जस्तै बनेका छन्। स्थानीय तहमा प्रशासकीय अधिकृत स्थानीय तहको पावर बिना लामो समय टिक्नै सक्दैनन्। यसले स्थानीय तहको प्रशासनिक कार्य सम्पादनलाई असर पार्नुका साथै प्रभावकारी बनाउन कठिनाई उत्पन्न गरिरहेको छ। तपाईको नेतृत्वमा सरकार अघि बढिरहँदा यस हिउँदे अधिवेशनमै गहन छलफल गरी जनताको हितमा हुने काम गर्नुहोला भन्दै एकजना नेपाली नागरिकका रूपमा आग्रह गर्दछु। जनताले महसुस गर्ने कानुनले सरकारी सेवालाई थप सुदृढ गर्दै कर्मचारीहरूको सेवा सुरक्षाको प्रत्याभूति दिलाउनेछ र सङ्घीय प्रशासनलाई अझ प्रभावकारी बनाउनेछ भन्ने आशा गर्दछु। राष्ट्रसेवकका रूपमा यो देशका सरकारी कर्मचारीहरू सरकारका नीतिहरू कार्यान्वयन गर्ने मुख्य संवाहक हुन्। यो देश कर्मचारी तन्त्रले थिलथिलो भएको कुरा जताततै सुन्न पाइन्छ, देखिन्छ पनि। यो देशका सरकारी कर्मचारीहरू इमान्दार हुने हो भने सरकारको कार्य सम्पादन अझ प्रभावकारी बन्छ। त्यसैले सरकारले जारी गर्न लागेका ऐनलाई केवल कानुनी दस्तावेजका रूपमा मात्रै होइन, जनताको सेवाको मार्गचित्रका रूपमा अपनत्व गर्न सक्ने गरी यसको निर्माण हुन अपरिहार्य छ। राष्ट्रले तपाईलाई केवल एक नेताका रूपमा मात्रै होइन, कुशल अभिभावकका रूपमा पनि हेरिरहेको हुन्छ। तपाई जनताको आशाको प्रश्नलाई तपाई लात हानिदिनुहुन्छ। योभन्दा दुःखद अरू के हुन सक्छ प्रधानमन्त्रीज्यू? जो स्वार्थभन्दा माथि उठेर जनताको हितका लागि समर्पित छ, जसले नेपाललाई अझ गौरवशाली बनाउन नेतृत्व दिन सक्छ, उसैलाई नेतृत्व हस्तान्तरण गर्न सक्नु महानता हो। टाँसिएर बस्नु त पद लोलुपता हो नि, होइन र? तपाई जनताको असीम आशा बन्न सक्नुभयो भने मात्रै पनि निरन्तर प्रेरणाले यो देशको आम जनता र राष्ट्रसेवक कर्मचारीहरूलाई अझ इमान्दार, निष्कलङ्क, समर्पित भएर काम गर्ने हौसला प्रदान गर्नेछ। तपाईको दीर्घायु, उत्तम स्वास्थ्य र सफल कार्यकालको कामना गर्दै नेपाललाई आत्मनिर्भर, सुव्यवस्थित र समुन्नत बनाउने तपाईको हुटहुटी गफ र उखान टुक्कामा सीमित नहोस्। तपाईको गफ जस्तै बलियो सरकारले बलिया र दरिला काम गर्न सकोस्। सफलताको शुभेच्छा व्यक्त गर्दै तपाईको आजको यो विशेष पावन अवसरमा हृदयदेखि नै जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु।